नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै मिठो, मन छुने अनि हाम्रो जीवन, हाम्रो भोगाईहरूसँग मिल्ने कथा लिएर आएका छौँ। हाम्रो जीवनमा हुने प्रेम, सम्बन्ध अनि कहिलेकाहीँ कस्तो अप्रत्याशित मोडहरूले हाम्रो त्यो सम्बन्धमा लिएर आउने उतार चढावहरूलाई समेटेर अश्विन न्यौपानेजीले एउटा कथा तयार गर्नुभएको छ र आज हामी त्यही कथा वाचन गर्दैछौँ। कृपया कथा पुरै सुनिदिनुहोला र तपाईलाई लागेका कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोला अनि हाम्रो यो भिडियोलाई लाइक गर्न भने पक्कै पनि नबिर्सनुहोला। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला ताकि जब जब हामीले नयाँ कथा भोगाई तपाईको लागि लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईले पाउनुहुनेछ। अश्विनजीलाई एकदमै धेरै धन्यवाद, उहाँले आफ्नो कथाहरूमा यो आवाज भर्ने अनुमति दिनुभएको छ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अन्तर्जातीय प्रेम, समाज, परिवेश र जीवनमा आएको एउटा अप्रत्याशित मोडले बनाएको एउटा सम्बन्धको सुरुवात र अन्त्यको कथा। प्रिय अन्जु, आज मैले जुन योजनाले तिमीलाई चिठी लेख्न खोजेँ त्यो जितभन्दा अरू कसैको ठूलो खुसी हो। थाहा छ मेरो निर्णयले तिमी फेरि एकपटक टुक्रा टुक्रा हुनेछौ। फेरि मेरो निर्णय नसुनाइरहन पनि त सक्दिनँ म। म स्वार्थी हुन चाहन्छु, तर यसको मतलब यो होइन कि म यहाँभन्दा अझै स्वार्थी बन्न चाहन्छु। उफ, निकै मुस्किलले लेख्दैछु। थाहा छैन मेरो मनको भावना कतिसम्म साथ दिन्छ। थाहा छैन मेरो यी कापिरहेका हात र औँलाले कतिसम्म पुगेर लथ्र्याक लुथ्रुक्क हुन्छन्, तर हिम्मत गरेको छु। मनको हरेक आवाजलाई सेतो पन्नामा कालो मसीले कोरेर तिमीसँग पुर्याउनेछु। मन त थियो रगतको मसीले आफ्नो मनको आवाज कोरेर तिमीलाई पठाइदेऊ, तर सक्दिन, अह सक्दिन। मेरो भौतिक शरीरमा अरू कसैको हक बाँधिएको छ। हिजो तिम्रो हो भन्नेमा आज मन तिमीलाई दिएर तन अरू कसैको साथमा जिउँदो लास जस्तो पसारिरहेको छु। विवाह गरेको 3 महिना हुँदैछ। यी 3 महिनाको वैवाहिक जीवनले धेरै कुरा सिकाएको छ। हाँस्न अरूको लागि, बाँच्न अरूको लागि, यस्तै यस्तै। हुन त जीवन सम्झौता हो नि, होइन र? हरेक पल हरेक प्रहर सम्झौता गरेर अगाडि बढ्नुपर्ने। तर केही सम्झौताहरू यति भयानक हुन्छन् कि हामीलाई पछाडि धकेलिरहेका हुन्छन्। कतै तिम्रो र मेरो बीच यस्तै सम्झौता त भएन? होइन होइन, तिमीसँग होइन। सम्झौता त मेरो अरू कसैसँग भयो, जसले अगाडि बढाउन खोजेको हरेक पाइला पछाडि धकेलिदिन खोज्छ। अब म मेरो निम्ति बाँच्न चाहन्छु, स्वतन्त्र भएर बाँच्न चाहन्छु। कठोर निर्णय गरेर फेरि आफै हारिदिन्छु। आफ्ना लागि बाँच्ने तिर्खाले म खहरेको छु, तर सक्दिनँ। अह, हुँदैन। फेरि कसैको जिन्दगी बिगार्ने अधिकार पनि त छैन मलाई। त्यसैले के गरौँ? उसैको निम्ति बाँचौँ? के स्वतन्त्रतापूर्वक बाँच्न पाउने मेरो अधिकार छैन? के मेरो जीवन जिन्दगी होइन? कति भयानक अनि दर्दनाक कथाहरू बनिदिन्छन् जीवनमा। मनभित्र अनगिन्ती पीडाका पहाड उठाएर फिस्सा हाँसेको अभिनय गर्नुपर्ने। उफ। मैले अरूको निम्ति बाँच्ने कुरा गर्दै गर्दा बुद्धिमान मानिसले जस्तै तर्क गरौँ। तिमीले त्याग नै जीवन हो भनेको हो र? म तिम्रो बुद्धिमान विचारसँग परिचित छु, तर मैले के त्याग नै गरेको छैन त? मैले सानोमा नयाँ गुडिया खोजिन, टुटेको खेलौना, फालिएका चप्पल र गोटा र ढिक्का, त्यसलाई त्याग भन्न सकिन्न? परिवारको हैसियत नभएको कुरा गर्दा त्याग होइन र? स्कुलमा कापी सकिएपछि फेरि पेन्सिलले लेखेको भाग मेटेर त्यसैमा लेख्न सक्दा, लेखेर अलिकति बाँकी र खाली पृष्ठमा लेखेर सक्दा, यो पनि एउटा त्याग थिएन र? साथीहरूले नयाँ कपडा लगाएर हिँड्दा मैले पुरानो कपडा पहिरिरहेको थिएँ, त्यो पनि त त्याग हो। यस्ता कैयौँ उदाहरणहरू छन्, तर सबै लेखेर तिमीलाई असहज बनाउने चाहदिन। तर यो गर्वका साथ भन्छु कि हामी सामान्य परिवारमा जन्मिएका बच्चाहरूले धेरै कुरा त्याग गर्नुपर्छ। सायद त्यसैले जीवनको हरेक मोडमा त्याग गर्न हामीलाई मात्र भाग्यले दिएको छ। हामीले मात्र त्यो हिम्मत गरेका छौँ अनि त्यसको भागीदार हामी नै हौँ। सपना होस् या विपना, पहिले परिवारको खुसी हेर्नुपर्ने अनि मात्रै आफ्नो। यो जीवन त कोठामा कैद गरिएर राखिएको कठपुतली जस्तो हो। अरूको इसारामा हिँड्नुपर्ने, कहिलेकाहीँ सोचेर मुस्कुराउनु पर्ने। धन्न रुनको लागि अन्धकार रात हुन्थ्यो र कसैको अनुमतिको आवश्यकता थिएन। तर कहाँ सजिलो थियो र मुखभित्र सिरक कोचेर अरूले नसुन्ने गरी रुन, मौन तरिकाले रुन पनि बिस्तारै जीवनले सिकाएको थियो। फलस्वरूप आज खुल्ला ठाउँमा पीडारूपी चित्कारमा रोइरहेको कसैले देख्दैन, देखे पनि बुझ्न सकेन। यदि यसैको बदला मनमा नै हाँसिदो हो भने कैयौँ प्रश्न उठ्थे। ओइ, यो हाँसोको राज के हो? के हुँदैछ? खुसी छ कि होइन? उफ, अब हाँस्न पनि खुलेर पाइँदैन। मैले जीवनलाई जुन तरिकाले परिभाषित गरे पनि भोगाई अनुसार नै जीवनको परिभाषा बन्छ। तिम्रो भोगाई तिम्रो जीवन, मेरो भोगाई मेरो जीवन। मैले पीडाको कुरा गरिरहँदा सोच, जीवनमा खुसी कहिलेकाहीँ छैन र? यस्तो पनि हुँदैन जीवनमा। कहिले सानो कुरामा खुसी हुँदै रमाउँथे। स्कुलमा गुरुले स्याबासी दिँदा खुसी लाग्थ्यो। कर्मा गरेको कामको जस मिल्दा खुसी मिल्थ्यो। साथीहरूसँग घुम्न जाँदा रमाइलो लाग्थ्यो। कहिले परीक्षा पास गर्दा संसारकै ठूलो सफलता जस्तो महसुस गर्थे। अफसोस, स्कुलमा रमाउन सिक्ने मात्र हो। स्कुलमा सिक्ने अभ्यास र हिम्मत राख्नका लागि पाठ पढाइन्छ, तर जीवनको असली पाठ भोगाईले सिकाउँछ। चोट र धोका, समयले गरेको घात, यस्तै यस्तै कुराहरूले सिकाउँछ। सैद्धान्तिक रूपमा +2 पास गरेपछि प्राविधिक क्षेत्रतिर लाग्ने सोच आयो। यथार्थ हो, सत्य हो, यसैलाई पुरा गर्न आफ्नो गाउँ छोडेर सहरतिर आएँ। सानो हुँदा सहरको केही विशेष ठाउँ सम्झिन सकिनँ। पहिलो पटक सहर हिँड्दा मनले केही प्यारा चिजहरूको सामिप्य गुमेको महसुस गरेको थियो। तर त्यो गुमाएको समयले रङ्गीन सपनाहरू देखाएर मिठा पलहरू बिर्साइरहेको थियो। केही महिना गाउँको सम्झनाले सताउने गर्थ्यो, तर यो पनि समयको लागि मात्र हो। दुःखका पल होस् या सुखका, डायरीमा केही शब्द कोरेर मनलाई भुलाउने गर्थे। कहिले कथा, कहिले सायरी, कहिले मुक्तक। काल्पनिक प्रेमपत्र लेख्दा साथीले भेटेर मेरो बदनाम गरे। त्यही बदनामीबाट आफू केटाकेटी छैन भन्ने बुझेँ। उसो त मैले त्यसपछिको दिनमा पनि फेरि एकपटक हुँदै नभएकी, नामै थाहा नपाएकी काल्पनिक प्रेमिकालाई चिठी लेखेँ। अफसोस, त्यो चिठी पनि मेरो आफ्नै दिदीले हेर्नुभएछ। त्यो देखेर खुबै कराउँदै भन्नुभयो, भाइ, तँबाट यस्तो यो कहिल्यै सोचेनौँ हामीले। तँबाट ठुलो आशा देखेका थियौँ। विडम्बना आज यो दिन देख्नु पर्यो। तिमीलाई थाहा छ अन्जु, त्यही दिनदेखि मैले प्रेमपत्र कहिले लेखिनँ, तर आज लेख्दैछु। त्यो दिन काल्पनिक रूपमा लेखेँ, आज तिमीलाई सम्बोधन गरेर लेखेँ। त्यो दिन प्रेमिल कुरा लेखेँ, आज तिनै प्रेमिल याद अनि मिठा पलसँगै विदाईका पल समेटेर एउटा दर्दनाक प्रेमपत्र कोर्ने अनुमति मागेँ। त्यो क्याम्पसको सुरुवात, त्यही सुरुवातसँगै घटेको घटना, अर्थात् हाम्रो भेट। ओहो, जिन्दगीमा एउटा अविस्मरणीय पल नै बनेर खड्किन लाग्यो। प्राविधिक बन्ने हाम्रा सपना, त्यही सपनामा मुछिएका केही यथार्थहरू कति प्यारा, याद दिलाइरहने, मन झस्काइरहने। फुलेको फुलमा भमरा अनि पुतलीहरू झुम्मिनु यो त स्वाभाविक नै हो। अर्थात् अब त बुझ्यौ होला मेरो भाव। यो उमेर नै त्यस्तै वैशालु, नसालु अनि उत्साहित, जे देख्यो मन पराइहाल्ने। यही मन पराउनेको भिडमा कोही अनि केही त मनमै डेरा जमाउने। कति अजीब अनि बुझ्नै नसकिने, जति बुझ्न खोज्यो त्योभन्दा दोब्बर जटिल बनिदिने। सैद्धान्तिक कक्षा सकिएपछि प्रयोगात्मक कक्षा सुरु हुन्थ्यो। ड्रोइङ हेरेको भरमा हामीले कुनै प्रोजेक्ट तयार गरेर देखाउनु पर्ने थियो।
त्यसैबाट हाम्रो केही मार्क्स पनि निर्धारित हुन्थ्यो। तर निकै मुस्किल हुन्थ्यो ती सुरुवाती दिनहरू। उफ, न कुनै औजार चलाउन आउने, न मेजरमेन्ट गर्ने तरिका नै थाहा हुने, तैपनि जुनै हालतले पनि गर्नै पर्ने। एकपटक त प्रशिक्षकबाट हेर्न मिल्थ्यो, तैपनि त्यो भिडमा राम्रोसँग सिक्न कहाँ सकिन्थ्यो र? फेरि घरिघरि प्रशिक्षकको क्याबिनसम्म गइरहेर सोधिरहन पनि समय खासै मिल्दैनथ्यो। त्यसैले साथीहरूबाट सिक्ने अनि आफूले सिकेको कुरा सिकाउने गर्दै गराइन्थ्यो। बेन्च वर्कको काम थियो। हामीलाई बाइसको निकै जरुरत हुन्थ्यो। त्यसैले सबैजना बाइस सेक्सनमा आफ्नो आफ्नो कामको लागि छिर्यौँ। सबैजनालाई पुग्ने गरी धेरै बाइस थिए। त्यहीँनिर एउटा संयोग नै भनौँ या नियतिले जुराएको हाम्रो भेट हो। त्यही दिन तिमी मेरो ठिक अगाडि पर्यौ, अर्थात् हामी आमुने सामुने भएर काम गर्न सुरु गर्यौँ। त्यही दिन मैले तिम्रो परिचय माग्नै खोजेको के थिएँ, तिमी आफैले परिचयको कुरा अगाडि बढाउँदै भन्यौ, एक्सक्युज मी। मैले तिम्रो बोली एकै झड्कामा सुनेर पनि नसुनेको जस्तो गर्न मन लागेको थियो। अफसोस, सकिनँ। म तिम्रो एक बोलीमै गलिसकेँ। हजुर, मैले आफ्ना अलिकति झुकेको आँखा तिमीतिर सोझ्याउँदै भने। तिमी मुसुक्क हाँस्यौ, तर तिम्रो त्यो हँसाइको अर्थ मैले औल्याउन सकिनँ। तपाईँको नाम के हो नि? तिमीले कति सजिलै सोधे कि। मलाई लाग्थ्यो तिमीलाई कामले बिचट्टै अल्छी लागिसक्यो, त्यसैले केही बेर कुरा गरेर फ्रेस हुन चाहन्थ्यौ। मैले पनि तिम्रो प्रश्नको उत्तर नदिइरहन उचित मान्दै मानिन अनि जवाफ स्वरूप उत्तर फर्काउँदै सोधेँ, मेरो अश्विन, अनि तिम्रो? मेरो अन्जु। तिमीले पनि आफ्नो नामबाट परिचय सुरु गर्यौ। केही समय आफ्नो परिचय सकिने बित्तिकै तिमीले मलाई काम लगाइहाल्यौ। अरे बाफ रे, यत्तिको लागि पो उसले परिचय गरे कि? मैले कुन्नी कतिसम्म सोच्न भ्याएँ त्यो थाहा भएन, तर जुन तरिकाले तिमीले परिचय मागे पनि मेरो अड्कल त्यही हुन गयो। उफ, कति हैरानी जनाउँदै सोधे कि। हेर्नु न, स्क्वायर हेर्दा हेर्दा दिक्क भइसकेँ, मिल्यो कि मिलेन? जसरी हेर्दा नि मिले जस्तो त मान्छु, तर अर्को पिससँग सेट नै भइरहेको छैन। फिस्सा हाँस्दै उसको वर्क पिस हातमा लिएर हेरेँ, जुन एकदम समतल थियो। फेरि सेट भएन। किन? मैले अर्को पिस मागेर हेरेँ, साँच्चीकै सेट भएको थिएन। फेरि अर्को पिस हातमा लिएर चेक गरेँ, कमजोरी दोस्रोमा देखियो अनि उसलाई बोलाउँदै भने, कमजोरी एउटामा छ, सुधार्न अर्को खोजेर हुन्छ? तिमीले कति छिट्टो मतलब बुझे कि केही लजाए जस्तो गरेर टारिदियौ। तिमीसँग अब अलिक नजिकको हुँदै थिएँ, अर्थात् हाम्रो आत्मीयता बढ्दैछ भन्ने महसुस गर्दै थिएँ। तर तिमीले मलाई बोलाउँदा हजुर तपाईँ भनेर बोलाएको मन परेको थिएन। त्यसैले तिमीलाई भनेको थिएँ नि, अन्जु, म उमेरमा तिमीभन्दा 2-3 वर्ष मात्र नै अगाडि छु होला, तर यहाँ अनि यो ठाउँमा तिमीसँगै बराबर छु, अर्थात् म औपचारिकताले तिम्रो साथी हुँ। मलाई तिमी भनेर सम्बोधन गर्नु नि है। तिमीले मेरो सम्बोधनको लागि तिमी भन्नुमै उचित ठानेर पनि नसकेकी हुँदी हौ। त्यसैले मैले यो मामलामा तिमीलाई कर लगाउनै परेन। तिमीले सजिलै हस् हुन्छको प्रतिक्रिया दिँदै भन्यौ, मेरो त फाइलिङको काम सकियो, एउटा पिस बिग्रेको छ, अब के गरौँ? हेर न, मलाई त हेक्साले काट्न समेत आउँदैन, कुनै आइडिया देऊ न। अन्जु, मेरो पनि सेट भएन, एउटा ठुलो अनि एउटा अलिक सानो भयो, कतै हामीले साटासाट गऱ्यौँ भने मिल्छ कि? मैले पनि आफ्नो बिग्रिएको प्रोजेक्टबाट हैरानी भएर एउटा झिनो आशले यो प्रस्ताव राखेको थिएँ। नभन्दै मैले जे सोचेँ उस्तै भयो, अर्थात् ठ्याक्कै मिल्यो। अब न तिमीलाई आपत्ति हुने न मलाई हैरान हुने। मानौ कि ठुलो सफलता मिल्दै थियो, तर होइन, त्योभन्दा महत्त्वपूर्ण हाम्रो मन मिल्नु थियो। अफसोस, त्यो मिलेर पनि नमिलेको जस्तो भइदियो, या मिलेकै थिएन, त्यो त समयले बताउँदै लग्यो। खै किन किन मनले कस्तो कस्तो महसुस गर्दै थियो, मनभित्र कोही छ जस्तो, अनि त्यो कोही ठ्याक्कै तिमी जस्तो, होइन होइन जस्तो होइन, ठ्याक्कै तिमी थियौ।
नत्र हरेक समय तिम्रो याद यसरी आउने थिएन मलाई। यस्तो लाग्दै थियो तिमीसँग बिस्तारै मेरो बानी पर्दैछ। यो बानी पर्नु कतिसम्मको उचित थियो त्यो अहिले अड्कल काट्दैछु मैले। तिमीसँग नजिकिँदा नजिकिँदै हाँसो मजाक पनि ज्यादै चल्थ्यो। हामी काम गर्दा पनि केही न केही कुरा गर्दै हाँसिरहेका हुन्थ्यौँ। हाम्रो निरीक्षक आएर गफ धेरै भयो है भनेर कराउँदा तिमीले कति सजिलै भन्थ्यौ, हाम्रो प्राइभेट गफ नभएर आफ्नो पढाइसँगै काम र प्रोजेक्टको कुरा भइरहेको छ। अरे बाफ्रे, बहाना बनाउन पनि कति जाने कि। जे होस्, तिमीले यो बहाना गराउँदा पनि म त्यसै मक्ख हुन्थेँ। उफ, समय पनि कति विचित्र, अझै विचित्र आफ्नो मन बुझ्न पनि निकै जटिल अनि जति बुझ्न खोज्यो त्योभन्दा धेरै गहिराईमा पुग्नुपर्ने। फेरि बुझेर हो या नबुझेरै मनले एउटा निर्णय गर्छ, त्यो निर्णय आफूले स्वीकार गर्नै पर्ने। भनेको सुनेको थिएँ, मान्छेको जातै लोभी हुन्छ, जे पाउँदैन उसैको औधी चाहना राख्छ अनि जे पाउँछ त्योभन्दा अझै धेरै पाउन चाहन्छ, अझै धेरै हक जताउन चाहन्छ। हो, मैले त्यो तथ्यलाई हलुकै आत्मसात गर्न सक्छु, होइन भने मलाई पनि त्यही छटपटी हुने थिएन। अन्जु, जुन छटपटी तिमीलाई देखेपछि सुरुवात भयो, उफ, यो कस्तो खालको छटपटी अनि किन हुँदैछ मेरो मनभित्र? कतै मेरो जीवनको संरचना भत्काउने प्रयास त होइन? होइन होइन, भित्री मनले त निर्णय गरेको मैले नकार्नु हुँदैन, चाहे जुनसुकै अवस्था गुजार्नु किन नपरोस्। तिमी मेरो अगाडि हुँदा हुँदै पनि कुन्नी यो कस्तो चाहना राख्यो मनले? तिमी मेरो नजिकै आए हुने, तिमी मेरो नजिकै थियौ, फेरि अब झन् किन नजिक हुन चाहन्छु? यो कतै तिमीप्रतिको आकर्षण त होइन? अब मैले यही आकर्षणलाई प्रेम बुझेको थिएँ। हुन पनि प्रेमको पहिलो सुरुवात आकर्षण नै त हो नि, होइन र? चाहे त्यो सुन्दरतासँग होस् या चाहे व्यवहारसँग होस्, जे होस् प्रेम त हो, जुन कुरासँग पनि हुन सक्छ। हो, यस्तै आकर्षण त मेरो मनभित्र पनि भरियो तिमीप्रति। मैले हिजो काल्पनिक लेख लेख्थेँ एउटा अपरिचित प्रेमीको नाममा, तर अन्जु, आज मनले हरेक समय तिम्रो निम्ति कैयौँ कुरा बोलिरहेको हुन्थ्यो। मेरो मौनताभित्रको त्यो साङ्गीतिक आवाज तिमीले बुझ्यौ या बुझ्न सकेनौ, या त बुझेर पनि बुझ पचाइदियौ, तर जब नबुझेको भान तिम्रो मनले देखाउँथ्यो नि, कसम आफैले आफैसँग गुनासो गर्थे, अरे बाफ रे, कति घमण्डी मन। के साँच्चै तिमीले मेरो मनको आवाज नबुझेकै हौ त? या त बुझ्न उचित ठानिनौ? तिमीले जुन रूप र जुन अर्थमा मेरो तिमीप्रतिको व्यवहारलाई लियौ नि, मलाई केही फरक परेन। मैले प्रेम गरिरहेँ एकहोरो भए पनि, किनकि मलाई यसैमा सन्तुष्टि मिल्थ्यो अनि त्यही सन्तुष्टिमा स्वर्ग। तिमीले बुझे पनि नबुझे पनि मेरो मनले तिमीसँग प्रेम गरेको थियो। एकहोरो नै भए पनि मिठो प्रेम भएको थियो। त्यही प्रेमले मनभित्र अनेकौं सपना भर्न लागेको थियो, जुन सपना तिमीसँग जोडिएर मात्र पुरा हुनेवाला थिए, अर्थात् तिम्रो सामिप्यतामा मात्रै रहर पुरा हुनेवाला थिए। जीवन न हो, जीवनको दुई पल एउटा खुसी अनि अर्को दुःखले बेरिएको हुन्छ। दुखी हुन कैयौँ बाटोहरू भेटिन्छन्, खुसी हुन केवल मनले चिताएको प्यारो चिजसँगको सामिप्यता अनि मिठो कल्पना अनिवार्य छ, जसमा तिमी पनि मेरो प्यारो अनि मिठो सपनाको एउटा कारण हौ। थाहा छैन मेरो जीवनमा तिमी छौ या छैनौ, भए पनि नभए पनि छैनौ अनि हैनौ भन्न मैले सक्दै सक्दिनँ, किनकि मेरो जीवनबाट पर बनाउने अर्थात् मबाट तिमीलाई अलग छौ भन्ने कल्पना गर्न समेत म भित्र हिम्मत छैन। मैले सोचिनँ, अर्थात् मबाट टाढा छौ भन्ने कल्पना समेत गरिनँ। यसको मतलब तिमी सधैँ मसँगै थियौ त? अह, थिएनौ अन्जु, तिमी थिएनौ। 3 महिनाको त्यो हाम्रो प्र्याक्टिकल ट्रेनिङमा पनि तिमी मसँग थिएनौ अनि हप्तै पिछेको डेमो क्लासमा पनि तिमी मसँग थिएनौ। थियौ त केवल मेरो अगाडि, मेरो सामुन्य, तर मसँग होइन।
यदि मसँगै हुन्थ्यौ भने त मेरो मनको हरेक कथा आफैले पढ्ने थियो होला नि। अफसोस, मेरो सामुन्ने हुँदा हुँदै पनि मैले आफ्नो भावना तिमीलाई बताउन सकिनँ। त्यो मेरो नै कमजोरी हुन सक्छ। यसमा दोषको भारी तिमीलाई बिल्कुल बोकाउन सक्दिनँ मैले। तिम्रो साथमा खै थियो नै के? अर्थात् कुन कुराले मलाई तिमीप्रति आकर्षण गर्यो अनि तिमीप्रति यसरी छुट्टिनै मुस्किल हुने गरी लगाम बस्यो? जे कुराले मलाई तिमीप्रति आकर्षण गरे पनि आखिर गरेको त हो नि। तिमीलाई अजम्बरी नछोड्ने एकोहोरो प्रेम गरेकै हो नि। फरक यति हो, मैले प्रेम गरिरहेँ, तर तिमीले मेरो प्रेमलाई बिल्कुलै बेवास्ता गरिरहन सक्यौ। हुन त बुझिन भन्ने सोच गराउली, किनकि म तिम्रो बुद्धिमानीसँग परिचित छु, तर तिमीले नबुझेकी होइनौ। यदि त्यसो नै हो भने किन सबै साथीहरूले बुझे त मेरो तिमीप्रतिको प्रेम? मनमा तिमीलाई सजाउनु अनि मनमा नै तिमीलाई नपाएरै पनि गुमाउने डर जमाउनु, यो पनि प्रेम थिएन र? हरेक पल हरेक प्रहर तिमीलाई सोच्नु, के यो चाहिँ प्रेम थिएन? हरेक सानो ठुलो सपनामा तिमीलाई कल्पना गर्नु, यो चाहिँ प्रेम थिएन र? हरेक समय तिम्रै सामिप्यतामा रहन खोज्नु, यो चाहिँ प्रेम थिएन? यदि थिएन भने भन, यसलाई कुन उपनाम दिउँ? अन्जु, मैले अब वास्तविकतालाई अलिकति बदल्दै पुनः फेरि त्यही पलमा केन्द्रित गराएर त्यही पलसँग रहेर केही लेख्न लाग्दैछु, जुन पल मेरो जीवनको एउटा मिठो पल थियो। मैले गरेको प्रेमको केही आशा थियो, अर्थात् मलाई आशा दिलाउने, सपना देखाउने अनि कसैलाई एकोहोरो गरेको प्रेममा पनि मिठास छर्दै कसैको निम्ति हाँस्न सिकाउने प्रेमको एउटा सानो आशा पलाएको थियो। तिमीलाई अब त थाहा भएको होला कुन दिन होला भनेर। तिमीलाई थाहा भए पनि नभए पनि अब म बताउँदैछु। सुन, त्यो त्यही दिन थियो जुन दिन हाम्रो प्री ट्रेनिङ सकिएको दोस्रो दिन, त्यो सँगै मेरो खास दिन, अर्थात् मेरो जन्मदिन। मेरो जन्मदिन अझै विशेष दिन बन्यो, किनकि यही दिन थियो मैले गरेको प्रेममा राहत मिलेको दिन। म प्रति तिम्रो मनमा रहेको धारणा, मेरो निम्ति तिम्रो प्रेम। आहा, मरिसकेको आशाबाट पुनः एउटा अर्को जीवित आशासँगै सुन्दर सपना अनि मिठो प्रेमको जन्म भएको थियो। मध्यरात भएको थियो। मोबाइलमा 12 बजे फोनसँगै बजेको मेसेजको टोन। ओहो, मेरो जन्मदिनको पहिलो शुभकामना अनि खास शुभकामना। कति मिठो मुक्तकको भाव, मनमै छुने, मुटुमै गढ्ने अनि देखेर आँखामै अडिने, बिर्सनै गाह्रो। मुक्तकसँगै गाँसिएर लेखिएको एउटा छोटो शुभकामना रूपी लेख जुन यस्तो थियो। मेरो एउटा विशेष दिन लाग्दैछ खास, मेरो मुटु अनि मस्तिष्कमा होस् बास। सम्बन्ध सधैँ मजबुत हुनेछ है हाम्रो, तिम्रो जन्मदिनले गराउँदैछ एहसास। आज तिम्रो होइन, मेरो विशेष दिन हो। प्यारो मान्छे, तिमीलाई शब्दको माध्यमबाट जन्मदिनको शुभकामना दिएर मात्रै पुग्दैन, फेरि अरू दिने पनि त केही छैन। स्वीकार्नु है मेरा यी शब्दरूपी शुभकामना। सधैँ सँगै रहन पाऊँ, नजिक रहन पाऊँ, तिम्रो उन्नति प्रगतिमा मन खुलाइरहन पाऊँ, खुसी हुन पाऊँ। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारो मान्छे। धेरै माया अनि सम्झनासँगै जन्मदिनको अनगिन्ती शुभकामना। मैले मेसेज पढेर सक्दा नसक्दै तिमीले फोन गरेकी थियौ नि, अनि मेरो आवाज सुन्दा नसुन्दै जन्मदिनको शुभकामना दिएकी थियौ नि। हो, त्यही दिन मलाई निकै खास लागेको थियो। थाहा छैन जीवनको यो 22औं जन्मदिनसम्म आउँदा आज पहिलो पटक किन आफ्नै जन्मदिन खास लागेको होला। पक्कै मेरो जन्मदिन खास बनाइदिने तिमी थियौ, केवल तिमी। अनि त्यो एक दिन मात्र होइन, मेरो हरेक दिन अनि हरेक पल तिम्रै कारण खास बनिरहेको थियो। उफ, यो कस्तो मन तिम्रो लागि हाँस्न चाहन्छ, तिम्रो लागि बाँच्न चाहन्छ, तिम्रै लागि रमाउन चाहन्छ, तिम्रै लागि यो मुटु धड्किन चाहन्छ। काश यही त होला प्रेम। तिमीलाई भेट्दा ओइ अनि नभेट्दा खै भन्ने बानी जो परेको थियो मलाई। मनभित्र एउटा छुट्टै तरङ्ग पैदा भएको थियो। हिजोसम्म एकहोरो तिमीलाई प्रेम गर्ने म आज तिमीले पनि मलाई प्रेम गर्छौ भन्ने एउटा मिठो महसुस भएको थियो। के साँच्चै तिमीले मलाई प्रेमीको नजरमा हेरेकी थियौ त? तिमीले मलाई प्रेम गरेकी छौ त? मैले काटेको अड्कल सही होला त? हुन पनि सक्छ, नहुन पनि सक्छ। तिमीसँग म झन्झन नजिक हुँदै थिएँ। यस्तो लाग्थ्यो त्यो कलेजमा तिमी अनि म मात्रै छौँ अनि तिमीसँग नै मेरो अनि मसँग तिम्रो संसार जोडिएको छ। यो कस्तो जिद्दी मन! नहुन सक्छ भनेर सम्झाउँदा सम्झाउँदै यो मनले मान्दै मानेन। समय न हो, दिनहरू आफ्नै गतिमा बितेको 2 वर्ष पुग्नै लागेको रहेछ। तिमीसँग नजिकिँदा मलाई दिन बितेको पनि पत्तै भएन। एउटा भ्रम भनौँ या व्यक्त हुन नसकेको सत्य, जुन सत्य सुन्न म 2 वर्ष बिताउँदै थिएँ, त्यो अझै सुन्न पाएको थिइनँ, अर्थात् तिम्रो मुखबाट अझै व्यक्त भएको थिएन। 23 महिना बितेर लाग्दै 24 महिना, अर्थात् 2 वर्षको अन्तिम महिना, त्यो प्र्याक्टिकलको समय। यो समयमा त अवश्य व्यक्त हुन्छ। यदि भएन भने म आफै तिमीलाई प्रस्ताव किन नराख्ने? मैले मनभित्र एउटा योजना त गराएको थिएँ, तर अफसोस मेरो योजना सफल भएन। कसरी त भन्ने प्रश्न खडा गरौली। म बताउँदैछु त्यो कहानी। म चाहन्थेँ तिमीले प्रेम गरेको कुरा भन, तर अब तिमीबाट व्यक्त हुँदैन भन्ने यकिन गरेको थिएँ। फेरि चाहन्नथे पनि, मनमा नै प्रेम गरेर बसौँ अनि तिमीलाई गुमाउँ। त्यसैले मैले नै हाम्रो कलेजको फाइनल परीक्षाको अन्तिम दिन तिमीलाई बताएको थिएँ, अन्जु, म तिमीलाई प्रेम गर्छु। थाहा छैन किन हरेक समय तिमीसँगै रहन खोज्छ यो मन, तिम्रो लागि धड्केर किन खतम हुन खोज्दैछ। हाँस्न तिम्रो लागि अनि बाँच्न तिम्रो लागि चाहन्छु। यो 2 वर्षको समयमा मलाई तिम्रो बानी परिसक्यो अन्जु, I love you. तिमीले मेरो प्रस्तावको कुनै प्रतिक्रिया दिन सकेनौ। खै तिमीलाई मेरो प्रस्ताव मन परेन या त जवाफ दिन उचित ठानेनौ। केवल आँसुले भरिएको आँखा लुकाउँदै मबाट टाढा भएको दिनदेखि फेरि न तिमी मेरो सम्पर्कमा आयौ, न त म नै तिम्रो सम्पर्कमा आउन सकेँ। तिमीसँग टाढिएपछिको त्यो दिन कल्पना गर्दा पनि निस्सासिन पुग्छु म। कल्पना गर्दा त अत्तालिने म झनै तिमी बिनाको त्यो दिनहरू मैले कसरी बिताएँ होला। जुन दिन तिमीबाट टाढा भएँ त्यही दिनदेखि म निकै कमजोर हुन लागेँ। तिम्रो बारेमा सोचेर टोलाउँथेँ, सोच्दा सोच्दै रुन्थेँ। तिमीलाई थाहा छ, त्यही पल थियो जुन पल मलाई एक्लोपनसँग जिउन सिकाउँदै थियो। विडम्बना, म हार्दै गएँ। कति दिन त भोक र तिर्खाको मतलब भएन, कति रात आँखा झिमिक्क भएन। उफ, यो कस्तो प्रेम! हिजो जुन प्रेमले हाँस्न अनि बाँच्न सिकायो, आज त्यही प्रेमले रुवाउँदै थियो। जुन दिन मैले तिमीलाई सम्झेर आँसु खसालेँ, त्यही दिन थाहा भयो जसको कारण धेरै खुसी मिल्छ नि, एक दिन उसैको कारण औधी पीडा मिल्ने गर्छ। मैले पाएको पीडालाई शब्दको माध्यमबाट तिमीलाई बताउन कसरी सकौँला? देख्नेले त बुझ्न सक्दैन भने तिमी पढ्ने अनि कोही दोस्रोले सुन्नेले कसरी विश्वास गर्ला? तर अन्जु, कसैले विश्वास गरोस् या नगरोस्, मैले पीडा पाएकै हो। पल पल जिउँदै रहेर पनि मरेकै हो। झन्डै आफ्नै अस्तित्व मेटाइन, सायद मेटाउँथे पनि होला, प्रयास पनि गरेँ मैले, तर अफसोस मेरो प्रयास सफल भएन। कसरी बनाउली? रिया हो, रियाको कारण यो प्रयासबाट म सफल भएँ। होलीको त्यो दिन सहरभरि रङले रङ्गी चङ्गी भएको थियो। सबैतिर रङहरूको चमकले निकै सौन्दर्य देखिरहेको बेला यता मेरो मनभित्र निकै अन्धकार छाएको थियो। सबै साथीले होली खेल्ने भन्दै फोन गरिरहेका थिए। मलाई धेरै रिस उठेको थियो सबैदेखि, किनकि म आफू पीडामा एक्लै छटपटाउँदै गरेको बेला घरिघरि रमाउँदै मलाई फोन गर्ने ती साथीहरूबाट टाढा रहन मोबाइल नै बन्द गरिदिएँ। म धेरै चिन्तामा भएर होला सोच्न केही सकिरहेको थिइनँ। केवल आफूले बोकेको पीडाले मलाई हिम्मत हराउँदै थियो।
खै कति बेला के सोच्न भ्याएछु कुन्नी, मैले गलत कदम उठाउने तयारी गर्दा अचानक मेरो कोठाको ढोका खोलियो, जहाँ रिया आएकी थिए, त्यो पनि होली खेल्ने बहानामा। मलाई लिन ऊ सरासरभित्र आएर मेरो असामान्य हालत देखेर सोधी खोजी गरी अनि उसले मैले गरेको योजना बुझिसक्यार उसले त्यो दिन मलाई निकै कठोर वचनले सम्झाउन थाली। तिमीलाई थाहा छ, त्यही दिन उसले भनेकी थिए, अश्विन, त किन यस्तो हरकत देखाउँदैछस्? मलाई थाहा छ तेरो यो सबैको कारण उही अन्जु त हो नि होइन? अश्विन, अन्जुले तँलाई माया गर्छे, त्यो पनि तैँले भन्दा धेरै। तँलाई कुनै समस्या नहोस् भनेर उसले कहिले तँसँग भन्न सकेन। आखिर ऊ तेरो खुसी चाहन्थे, तैँले कसरी सक्छस् उसको प्रेमको अपमान गर्न? तैँले यसरी आफूलाई यो हालतमा राखेर सरासर उसले गरेको प्रेमको अपमान गर्दैछस्, बुझिस्? मैले रियाको कुरा बुझिनँ या त उसले मलाई बुझिन। एकछिन त म अक्क नबक्क भएँ अनि उसलाई भने, रिया सरी, मैले मेरो परिवारको बारेमा सोच्नै सकिनँ। सायद कसैको प्रेममा धेरै अन्धो भएँ, स्वार्थी भएँ। अब मबाट यस्तो गलत सोच आउने छैन। उसँग मैले आफ्नो पीडाहरू सुनाएर उसँग निकै बेरबिलौना गरेँ अनि उसलाई भने, होइन रिया, अन्जुले मलाई कहिले प्रेम नै गरिन। काश प्रेम गर्दी हो त आज यसरी बलिन्द्र धारा आँसुसँगै जिउनु पर्दैन थियो। मलाई यति धेरै पीडा दिएर ऊ कुन संसारमा हराउन गएकी छे? फेरि कसरी भन्छेस् उसले मलाई प्रेम गरी भनेर? मैले रियासँग तिम्रो प्रेमको खातिर प्रश्न गरेको थिएँ। मेरो हरेक प्रश्नको एक एक जवाफ उसले यसरी दिएकी थिइन्। म झन् उसको जवाफ सुनेर पल पल टुट्दै थिएँ। हेर अश्विन, अन्जुले तँलाई प्रेम गरेको कुरा आफ्नै मुखले मलाई बताएकी थिए, तर ऊ चाहन्न थिए तँलाई आफ्नो बनाएर ऊ आफै खुसी भएर तँलाई पीडा मिलोस्। अरे यार, कसरी हुन्थ्यो पीडा? मैले रियाको जवाफ नसकिँदै उसलाई दोहोरो प्रश्न गरेँ। ऊ पनि केही झर्किँदै मलाई प्रति प्रश्न गरेकी थिए। अश्विन, पागलपन नदेखा तैँले। त स्वीकार गर्छस् उसलाई? के तेरो परिवारले स्वीकार गर्छ उसलाई? के तेरो समाजले एक हुन दिन्छ? ऊ तेरो इज्जत, करियर अनि तेरो परिवार र समाज आफन्तसँगको आत्मीयता अनि साथ नछुटोस् भनेर तँबाट टाढा भागेकी। किन थाहा छ? तेरो यो समाजले उसलाई हर हालतमा स्वीकार्दैन, किनकि ऊ दलित हो। उसलाई तेरो जस्तै समाजले दलित भनेर उसको जीवनमा तकमा लगाइदिएको छ। अश्विन, त जेसुकै भन्, तर अन्जुले तँलाई प्रेम गरेकै हो। तेरो खुसीको लागि ऊ तँबाट टाढा भएकै हो। एउटा कुरा याद गर अश्विन, पाउनु मात्र प्रेम होइन, गुमाउनु पनि प्रेम हो। आखिर राधा कृष्ण अनि राम सीता, मुना मदन के कमी थियो र उनीहरूको प्रेममा? अन्त्य त दुखान्त नै भयो नि। भगवान स्वयंले आफ्नो प्रेम बचाउन सकेनन् भने हामी त मान्छे हो। आफूलाई सम्हाल, परिवारको बारेमा सोच। अब त बच्चा छैनस् अश्विन, आफ्नो भविष्यको बारेमा सोच। भुलिदे उसलाई अनि त्यो विगतलाई। अब अन्जु तेरो जिन्दगी होइन, अन्जु एउटा क्षितिज हो जसलाई तैँले कहिल्यै भेट्न सक्दैनस्। हो अन्जु, तिमी क्षितिज नै थियौ, त्यसैले कहिल्यै भेट हुन सकेन। रियाले गरेको हरेक कुरामा सत्यता थियो। मलाई त्यही आभास भएको थियो। अन्जु, तिमीसँग भेट त भएन, तर तिमीलाई देख्न पाएँ, त्यो पनि धेरै ढिला। जब तिमीलाई देखेँ, तिमीसँग भेट हुने चाहना राखेको थिएँ, तर सकिनँ। किन थाहा छ? म औपचारिकताले बाँधिसकेको थिएँ। तिमीले बुझ्यौ या बुझिनौ? बुझेको भए ठिक छ, यदि नबुझेको भए मैले बताउँदैछु त्यसपछिको दिनहरू। रियाले मेरो हरेक जिम्मेवारी बोध गराइदिएकी थिए। उसले कसरी मलाई सम्झाउन सफल भएकी थिए त्यो त म आफैलाई अझसम्म पनि स्पष्ट भएन। तर त्यसपछिको दिनमा मैले केही सहजताको सास फेरेकै हो। आखिर नपाउने कुराको आश मारेकै हो अनि आफ्नो भविष्य र परिवारको बारेमा सोचेकै हो। मैले जागिरको लागि विभिन्न कम्पनीमा आवेदन दिन थालेँ। यसैबीच एउटा कम्पनीमा मेरो नाम निस्कियो, तर म अडिग रहेँ। त्यो कम्पनीको नाम तिमी सामु खुलाउन सकिनँ, अर्थात् खुलाउन चाहिनँ। मैले त्यही कम्पनीमा जागिर सुरु गरेँ।
म पुनः एक्लै बाँच्न अनि एक्लै हाँस्न सिक्ने लागेको थिएँ। थाहा भएन पुनः मेरो खुसीमा केही अवरोध आउँछ भनेर। म तिमीलाई पुरै नभुल्दासम्म नयाँ जीवनको सुरुवात नगर्ने सोचेको थिएँ। स्पष्ट भन्नुपर्दा हाम्रो प्रेमले दिएको पीडा भुलेर नसक्दै म कसैको बन्न नसक्ने स्थितिमा थिएँ। त्यसैले केही समय एक्लै रमाउने निर्णय गरेको म आफ्नो निर्णयमा अडिग रहन सकिनँ। कसरी बनाउली? सुन, जुन परिवार, समाज, आफन्त यस्तै कैयौँ कारण देखाएर तिमी टाढा भएकी थियौ नि, म उनीहरूको कुरा सुन्न बाध्य भएँ। अर्थात् परिवार अनि आफन्तको निर्णयभन्दा माथि गएर निर्णय गर्न सकिनँ। त्यसैले मैले परिवार अनि आफन्तले गरेको बिहेको प्रस्ताव स्वीकार्नु सिवाय अरू विकल्प भेटिनँ। हुन पनि अब कसको लागि मैले परिवारको प्रस्ताव अस्वीकार गरिरहनु र? मैले पढेर सिकेको कुराभन्दा जिन्दगीको भोगाईले सिकाएको हरेक कुरा ज्यादा अगाडि थिए। मैले अब औपचारिकताले नै कसैको बन्नु नै थियो। त्यसैले मैले अब मेरो आजभन्दा भोलि हेरेर अनि आफ्नो भन्दा आफ्नाहरूको खुसी र सपनाको ख्याल गरेर आँखा चिम्लेर निर्णय गरेकै हो। त्यही निर्णयले पुनः एकपटक जिन्दगी नै छताछुल्ल भएर बगाइदियो। प्रेम खै कसले बुझ्यो? प्रेम गर्नेले या त प्रेमको आशा देखाउनेले? जे होस्, अब बुझ्नु अनि नबुझ्नुले मलाई फरक परेन, किनकि मेरो बिहेको लागि आएका कैयौँ प्रस्तावमध्ये एउटा प्रस्ताव मैले आँखा चिम्लेर स्वीकार गरिदिएँ, किनकि म थाकिसकेको थिएँ। अब मैले गराएका कैयौँ बहानाहरू एकाएक फेल खाइसकेका थिए अनि मेरो लागि बिहेको प्रस्ताव राख्ने आफन्तहरू कराउँदै भन्थे, होइन तैँले खोजेको पो कस्तो हो, जति राम्रो मान्छेसँग कुरा गर्दा नै अस्वीकार गर्ने, बरु बिहे नै नगर्ने बहाना हो भने त प्रत्यक्ष भन्नु नि, होइन भने यसरी अस्वीकार गरिरहने किन? हुन पनि त हो, आखिर मैले एकपटक विवाह त गर्नै छ। जुन केटीसँग कुरा गर्दा पनि मैले किन नाइ भने त्यो त म आफै स्पष्ट हुन सकिनँ, तर कहीँ कतै लाग्छ मैले हरेक केटीमा तिमीलाई खोजेँ, अफसोस भेटाउन सकिनँ। भेटाउँथे पनि कसरी? एउटै आमाले जन्म दिएको, एउटै स्तन चुसेर हुर्केका दुई सन्तान त फरक फरक हुन्छन्। मैले जे बुझ्दै थिएँ, जुन हरकत देखाउँदै थिएँ, जे खोज्दै थिएँ, गलत गर्दै थिएँ भन्ने मलाई महसुस हुन लाग्यो। अन्तत एउटा प्रस्ताव मैले अन्धाधुन्द स्वीकार गरेँ। न उसलाई देखेको थिएँ, न त बोलेको नै थिएँ उसँग। फेरि पनि मलाई उसले अनि उसको परिवारले पहिलेदेखि नै चिनिसकेको भनेर स्वीकार गरिसकेका रहेछन्। अनि मैले पनि मेरो परिवारको स्वीकृतिमै आफूले नदेखी, नबुझी अनि नबोलिकन स्वीकार गरिदिएँ। सोचेँ परिवारको निर्णय अवश्य सही होला, आखिर सम्झौता न हो, अब जुनसुकै परिस्थितिसँग पनि सम्झौता गरौँला भन्ने लाग्यो। बस जोसँग अब बाँकी जिन्दगी बिताउनेवाला थिएँ, केवल उसको नामभन्दा अरू केही थाहा थिएन। त्यो नाम पनि विवाह गराउने लमीले बताएर थाहा पाएको थिएँ। त्यो पनि उसको फोन नम्बर मलाई दिँदै बताउनु भएको थियो। लौ राधिकाको नम्बर लिएर उसलाई कल गर, नभेटे पनि कुरा गर्न त मिल्छ। आखिर अब जिन्दगी नै उसैसँग बिताउने भएपछि कुराकानी त हुनु परिहाल्यो नि। राधिका, ओहो, नाम त निकै राम्रो लागेको थियो। घरिघरि कल्पना गर्थेँ, मेरो अन्जु जस्तै होली, मेरो हरेक दुःख अनि सुखमा साथ दिन्छन् होला। के साँच्चीकै उनले मलाई साथ दिन्छन् त? यति बेला मैले जे जस्तो धारणा राखे पनि विवाह अगाडि जस्तो हुँदैन रहेछ विवाह पछाडिको सम्बन्धहरू। यो त वैवाहिक जीवनको अनुभवबाट मात्र बुझ्न सकेँ। कुरा उही दिनको गाँस्न मन लाग्यो। उसलाई फोन गरौँ कि सोचेको थिएँ। उसको नम्बर पनि फटाफट टाइप गरेर कल गर्नै लागेको बेला चलास्स सम्झिएँ उही मेरी अन्जुलाई, जोसँग जिन्दगी बिताउने सपना देखेको थिएँ। आज उसको ठाउँमा अरू कोही आउँदैछ। म अकमकाएँ। मेरो हात काम्दै थिए। म सोच्दै थिएँ। सोच्दा सोच्दै विगतमा पुग्नै लागेको बेला कोही केटीको आवाज आयो। हेलो, हजुर भन्नुहोस्, कसलाई खोज्नु भएको होला?
कहिलेकाहीँ अन्जानमै केही हुन्छ भन्थे नि, हो त्यस्तै भएको थियो। यसपटक पनि त उसैलाई फोन गरौँ कि नगरौँ भन्ने दोधारमै सोच्दा सोच्दै उसैलाई फोन लागेछ। सायद हाम्रो मिलन गराउने यो भगवानको इच्छा नै थियो होला, त्यसैले त यस्तो हुँदै थियो। हजुर, राधिका होइन? उताबाट हो, तर तपाईँ भनेर प्रश्न आयो। म अश्विन। मैले त्योभन्दा धेरै अरू केही भन्नै सकिनँ। उसैले आफै उताबाट धेरै कुराहरू सोधी। मैले उसले सोधेको हरेक प्रश्नको फटाफट जवाफ दिएँ। म चाहन्थेँ उसलाई आफ्नो सबै विगत बताइदिउँ, तर उसले आफैले यो विषयमा कुन्नी किन सोधिन। उसले नसोधेपछि बताइरहन पनि अप्ठ्यारो लाग्यो। त्यसैले केही बेर कुरा गरेर फोन काटिदिएँ। उसँग कुरा गरेर फेरि अर्को पटक कुरा गर्ने भन्दै फोन काटेको दिनदेखि हरेक दिन उसँग कुरा हुन थालेको थियो। एकछिन कुरा हुन्थ्यो। जम्मा 7 दिन उसँग बोलेकै भरमा म जन्तीसहित उसको घरमा उसलाई लिन गएको थिएँ। त्यो समाजको बीचमा मान्छेको ठूलो जमात अनि अग्नि साक्षी राखेर 7 फेरो लिएर 7 जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएर आउने हरेक दुःख सुख आदि आदि बाँडौँला भनेर उसलाई आफ्नो बनाएको थिएँ। तैपनि उसको अनुहार अझै राम्रोसँग देखेको थिइनँ। फेरि पनि यसमा कुनै गुनासो थिएन मलाई। मैले 2 वर्षसम्म प्रेम गरेको मान्छेलाई पराई बनाइदिएको थियो। मेरो हातले रङ्गिएको उसको सिउँदोको सिन्दुरले अनि उसलाई नजिक, यति नजिक गराएको थियो कि जुन मैले शब्दले बताउन सक्दिनँ अनि चाहन्न पनि। हिन्दू धर्म अनि शास्त्र अनुसार एउटा विधिपूर्वक हाम्रो बिहे सम्पन्न भयो। सबै रमाउँदै थिए, कसैले गीत गाउँदै थिए, कोही नाच्दै थिए, कोही खाँदै थिए, कसैले बिदाईमा रुँदै थिए। तर म भने के गर्दै थिएँ आफैलाई थाहा थिएन, किनकि म एउटा आज्ञाकारी बालक जस्तै जे भन्यो त्यही गर्दै थिएँ। जीवन धेरै लामो छ। अब आफ्ना सुख दुःख बाँड्नको लागि, आफ्नो एउटा छुट्टै संसार बसाउनको लागि जीवनसाथी पाएको त्यो दिन म खुसी हुनुपर्ने दिन थियो नि। त्यसैले हो या म साँच्चीकै भित्रैबाट खुसी थिएँ या त नाटकीय अनि देखावटी रूपमा खुसी हुँदै थिएँ। तर जे होस् घरिघरि खुसी देखिएको थिएँ रे। मलाई मेरो हावा साथीहरूले जिस्काउँदै खै के के पो भन्दै थिए। हाम्रो त्यो बिहेको सबै विधि सकाएर उसलाई आफ्नो घरमा भित्र्याएको थिएँ। अब उसँग म झन्झन नजिक थिएँ। यति नजिक थिएँ कि चाहेर पनि अब म भाग्न मिल्दैन थियो, ऊबाट टाढा हुन मिल्दैन थियो। उसलाई बिहेको पहिलो रात धेरै पीडाले हो या असहज महसुस भएर हो ऊ रोइरहेकी थिए। उसको आँखाबाट झरेको आँसुले रुजेको उसको सारीले बताइरहेको थियो। ऊ निहुरी मुन्टो लगाएर सुक्क सुक्क गरिरहेकी थिए। म भने उसलाई साथ दिनुपर्ने, उसलाई नरौन अब म छु नि तिम्रो भन्न सक्नुपर्ने, उसको आँसु पुछिदिन सक्नुपर्ने, तर किन सकिनँ? मैले अब आफूलाई योभन्दा कति टाढा राख्नु? आफ्नै कोठामा आफ्नै बिस्तरामा नवविवाहित श्रीमती छ, तर म किन पराई स्त्रीलाई सोचिरहेको छु? कतै म गलत त छैन? होइन होइन, हिजोसम्म उसलाई सोच्दा उसलाई सम्झिँदा गलत नहुने म आज उसलाई सम्झिँदा उसलाई सोच्दा कसरी गलत हुन सक्छु? मेरो मनले यस्तै भ्रमिक सोचाइ नदिएको भए काश म अघि नै उसको छेउ पुगेर उसलाई सम्झाउने थिएँ। तर यिनै भ्रामिक सोचाइले नजिक जान दिएन। फेरि कति दिन भाग्ने त ऊदेखि? उसलाई बोलाएर म भाग्न मिल्छ त? मिल्दै मिल्दैन। न मेरो कुरा मनसँग मिल्यो, न त मैले रोजेको खोजेको कुरा मिल्दै थियो। आफू र आफ्नो भाग्य अनि मन र आफ्नै विचारदेखि म पीडित हुँदै थिएँ। राधिका अब तेरो जिम्मेवारी हो, ऊ तेरो संसार हो, ऊ नै तेरो दुःख सुखको साथी हो, ऊ नै तेरो जिउने आधार हो, ऊ नै तेरो नयाँ संसार हो, जग हो, ऊ नै तेरो जीवनको सहयात्री हो। अब राधिकाको आँसु पुछ्नु, उसलाई खुसी बनाउनु तेरो कर्तव्य हो। त आफ्नो कर्तव्यबाट कसरी भाग्न सक्छस्? म भित्रको मबाट एउटा गडिलो सन्देश मैले प्राप्त गरेँ। साँच्चीकै हो पनि, यही नै सत्य थियो।
केही सोचेर मैले उसको नजिक गएँ। उसलाई पहिलो पटक छोएँ। उसको शिरबाट घुम्टो हटाएर उसलाई, नरौ राधिका, म छु तिम्रो लागि, तिमीलाई कुनै पीडा हुन दिने छैन। बाँच्छु तिम्रै लागि, हाँस्छु तिम्रै लागि, जति पनि दिन छ तिम्रै लागि समर्पित गर्नेछु। यति भनेर उसलाई आफ्नो छातीमा टाँसिने गरी अँगाल्न पुगेँ। सायदै मेरो स्पर्श अनि मेरो आड भरोसाले उसलाई सुरक्षित महसुस भएर हो या अन्य कारणले हो, ऊ रुन छोडिसकेकी थिए। औपचारिकतामा हामी श्रीमान श्रीमती बनिसकेका थियौँ। त्यसैले होला हामी शारीरिक रूपमा पनि नजिक हुन पछाडि परेनौँ। अफसोस, मैले आफ्नै श्रीमतीसँग एउटै बेडरुम अनि एउटै ओछ्यानमा हुँदा पनि तिमीलाई बिर्सिन खोइ किन सकिनँ। सोच्थेँ उसलाई बिहे गरेपछि उसलाई सम्झिँदा तिम्रो याद भुल्नेछु, तर मैले सोचेको जस्तो भएन परिस्थिति अलि बेग्लै निस्कियो। मैले हरेक पल हरेक प्रहर तिमीलाई भुल्ने कोसिस गर्दै मेरो श्रीमतीसँगको सम्बन्धलाई न्याय दिन खोजेँ, तर थाहा भएन म कहाँनिर अनि कति बेला चुकिदिन्थेँ। घरिघरि त लाग्थ्यो मैले जे गरेँ गलत गरेँ। किन बिर्सेर टाढा भएकी तिमी? मलाई माया नगर्ने तिमीलाई भुलेर मलाई माया गर्ने, मेरो हरेक पाइला पाइलामा साथ दिने उसलाई न्यायोचित व्यवहार गर्न सकिन त? न कारण थियो मसँग, न सम्बन्धले खुसी नै दियो। केवल औपचारिकतामा सम्बन्ध जसो तसो निभ्दै थियो। कुरो त्यो दिनको हो। म आफ्नो गाउँ छोडेर सहर फर्किनेवाला थिएँ। म चाहन्नथेँ ऊ पनि मेरो साथमा होस्, तर परिवार अनि ऊ चाहन्थे हामी सँगै हौँ। मैले उसलाई केही नभनी आफ्नो तयारी गर्दै थिएँ। अचानक ऊ आएर भने, तपाईँ अझै तयार भइसक्नु भएको छैन? म त अघि नै तयार भइसकेँ। मैले उसलाई तत्काल सोधेको थिएँ, तिमी तयार के को लागि? उसले कति पनि ढिला नगरिकन जवाफ दिएकी थिए, म तपाईँको श्रीमती हो, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ पुग्ने अधिकार छ मेरो। अनि अर्को कुरा, हाम्रो घर परिवार पनि यही चाहनुहुन्छ, हामी सँगै रहौँ। मैले कसरी नाइ भन्न सक्छु? उसको जवाफ सुनेपछि म मौन भएँ। हुन पनि जिन्दगीभरि सँगै यात्रा गर्ने भनेर हाम्रो सम्बन्ध जोडिएको थियो। म आफै बुद्धु थिएँ उसलाई प्रश्न गर्ने। हामी तयार भएर सहरतिरको यात्रामा निस्कियौँ, तर त्यो यात्रामा पनि ऊ साथैमा हुँदा समेत आफूले एक्लो महसुस गरेको थिएँ। हुन पनि बुढापाकाको भनाइ थियो नि, केसँग खायो दुधसँग निस्दै, कोसँग गयौ बाबासँग एक्लै। यो भनाइको तात्पर्य तपाईँले बुझ्नुभयो या भएन? तैपनि मैले आफ्नै श्रीमतीसँग रहेर पनि आफैलाई एक्लो महसुस गर्नु कमजोरी मेरै थियो। बिचरी ऊ घरिघरि घुरेर मलाई हेरेको, मेरो बारेमा सोचेको प्रष्ट देखिन्थ्यो। ऊ पनि चाहन्थे होली मबाट एउटा असल श्रीमानको व्यवहार पाउन सकौँ। न उसको सपना पुरा हुँदै थियो न त मेरो नै। सहर फर्केपछि म आफ्नै काममा व्यस्त रहन्थेँ, ऊ मेरो सेवामा व्यस्त रहन्थे। मानौ कि उसको जन्म नै केवल मेरो सेवाको लागि भएको हो। तैपनि ऊ मौन थिए। सन्चो बिसन्चो खानपिन भन्दा अरू कुनै कुरा हुँदैन थियो हाम्रो। मानौ कि मैले जस्तो व्यवहार गरे पनि उसले सहनै पर्छ जस्तो गर्थे। सायद मेरो लागि उसले गरेको प्रेम अनि प्रेमको लागि उसले गरेको त्याग थियो त्यो। तर मैले नबुझेको जस्तो गर्नु मेरो कमजोरीपना। तपाईँ कसैलाई सोच्दै हुनुहुन्छ? एक दिन खाना खाएर बेडरुमसम्म पुगेपछि उसले मलाई सोधेकी थिए, तर जवाफ दिन सकिनँ मैले। प्रश्न पुनः दोहोरियो, म सोध्दैछु तपाईँलाई, तपाईँ कसैलाई सोच्दै हुनुहुन्छ? तपाईँ कसैको प्रेममा हुनुहुन्छ? मैले धेरै बोल्न सकिनँ, भन्ने जवाफ मात्र फर्काइदिएँ। पुनः प्रति प्रश्न अनि कडा स्वभावमा आवाज आउँछ, अनि यो बिहे, मसँग सम्बन्ध जोड्नुको के उद्देश्य? कि साँच्चै यो बिहे तपाईँको आफ्नो इच्छामै भएको हो नि? मेरो मतलब कसैको जबरजस्तीमा त होइन नि? होइन, त्यस्तो मेरो आफ्नै इच्छामा भएको हो। तिमी धेरै सोच्दैछौ। मैले नम्र भएर उसलाई जवाफ फर्काइदिएँ। उसो भए यो सब के त?
एउटा श्रीमान आफ्नै श्रीमतीसँग एउटै ओछ्यानमा रहँदा समेत पराई नारीलाई याद गर्छ भने कसरी उसको श्रीमती खुसी रहन्छे? आखिर एउटा नारीले आफ्नो श्रीमान अरूको प्रेममा भएको कुरा कसरी स्वीकार गर्छे? विवाहदेखि नै मैले धेरै कुरा सहँदै आएकी छु, तर अब म सक्दिनँ। या त उसलाई दिलबाट निकालिदिनु अनि एउटा असल लोग्ने भएर सम्बन्ध गुजार्नु, होइन भने यो सम्बन्धको यहीँ अन्त्य गरिदिनु, मबाट आजाद हुनु। अरे यो के भन्दैछौ? कसरी सम्भव छ? तिमीले कति सजिलोसँग निर्णय लिए कि मबाट यो दुवै कुरा सम्भव छैन। मैले आफ्नै श्रीमतीलाई अल्झाउँदै थिएँ। हुन त उसको कुरा सही थियो, तर मेरो लागि किन असम्भव बनिदियो? हाम्रो यसै कुरामा विवाद भएपछि संयोग भन्नु या त फेरि जिन्दगीको अर्को घटनाको सुरुवात भन्नु, त्यसै दिन त्यही सहरमा पुनः तिमीसँग भेट भयो। अन्जु, तिमी कति पनि बदलिएकी थिएनौ। त्यो खाली सिउँदो, ती रित्ता हात अनि त्यो खाली गला उस्तै थियो, तर म भने धेरै बदलिसकेको थिएँ। कसैको सिउँदो रङ्गाइसकेका आफ्नै हातदेखि मलाई घृणा लागेर आयो। कसैको गलामा लगाइदिएको मङ्गलसूत्रको याद आयो अनि कसैलाई रातो चुरा र धागो उपहार दिएको याद आयो। यति मात्रै हो र आफ्नै जिन्दगी कसैको नाम गरिदिएको याद आयो। त्यसैले म तिमीसँग नबोली भाग्न चाहेँ, मानौ कि मैले तिमीलाई देखेकै छैन। कहिलेकाहीँ आफू भाग्न खोजेको कुराले पछ्याउँदै आउँछ भन्थे, त्यस्तै लाग्यो त्यो दिन पनि मलाई। म तिमीबाट भाग्दै भाग्दै आफ्नो कोठासम्म आउँदै थिएँ अनि मेरो पछाडि पछाडि तिमी थियौ। सायदै यही हुन सक्छ हाम्रो भेट हुन लेखेको। बाटोमा रिना पनि भेटिएकी थिए। उसले मलाई भेटेर कुरामा अल्झाउँदै थिए। ठ्याक्कै तिम्रो उपस्थिति त्यहीँनिर भएपछि हाम्रो पुनः भेट भएको थियो। हामी सन्चो बिसन्चोको कुराबाट हाम्रो औपचारिक भेटवार्ता सुरु भयो। कुनै कुरामा तिमीले रिनालाई खुब प्रशंसा गर्दै बोलेकी थियौ नि। आम्मै रिना कति राम्री देखिएकी, हातमा चुरा, गलामा पोते अनि सिउँदोमा सिन्दुर। विवाहपछि त पहिलेभन्दा धेरै राम्री भएकी। तिमीले रिनालाई कुन रूपमा प्रशंसा गर्यौ त्यो मलाई पूर्ण रूपमा थाहा नभए पनि मैले केही अन्दाज लगाएको थिएँ। तिमीभित्र पनि कसैको श्रीमती बन्ने रहर छ, तर किन त्यो रहर यतिन्जेलसम्म पुरा गरिनौ त्यो तिमी आफैले जान। अनि साँच्चै अश्विन, तिम्रो पनि त विवाह भयो होला है? तिमीले एकपटक मतर्फ हेर्दै आफ्नो ओठमा झुटो मुस्कान लिएर गरेको प्रश्नले मलाई कता कता विवाह गरेर ठूलो गल्ती गरेको महसुस गरेको थिएँ अनि फिस्सा हाँसेको अभिनय गर्दै भने, कसले पत्याउँछ र हामी जस्तोलाई? छैन भनेर झुटै बोलेर टारेको थिएँ। त्यसपछि तिम्रो शिर अलि झुकेको जस्तो भेटाएँ अनि त्योभन्दा धेरै कुरा गर्ने हिम्मत न त म भित्र आयो न त तिमीभित्र नै। तिमी केही बेरमा छुट्टियौ अनि रिनाले मलाई प्रश्न गरे, ओइ त होसमा त छस्? के भनेको तैँले? एउटा विवाहित मान्छे कसरी झुट बोलिस् बिहे भएको छैन भनेर? कतै अन्जुलाई यो कुराले असर गर्यो भने फेरि अन्जु तेरो जीवनमा आउने चाहना राखी भने के गर्छस्? टुटाउँछस् अन्जुको दिल कि घरको श्रीमतीलाई धोका दिन्छस्? अश्विन सोच है, तैँले गलत पो गरिस् कि जस्तो लाग्यो मलाई त। रिनाले मलाई सम्झाउँदै भनेका यी कुरा झुटा थिएनन्, यथार्थ थिए। हुन पनि हो, मैले न घरको श्रीमतीलाई धोका दिन सक्थेँ न अन्जुलाई बिर्सिएर बस्न। अब अझै कति झुट बोलाउँ? किन मेरो दिल र दिमागबाट अन्जु हट्न सकिन त? मैले बारम्बार आफ्नै मनसँग प्रश्न गर्थेँ। त्यो दिन पनि मैले तिमीलाई देखेपछि बढेका ती तिम्रा यादको भारी बोकेर म आफ्नो कोठासम्म पुगेँ। कोठामा राधिका सामान मिलाउँदै थिइन्। म पुगेपछि उनले भनिन्, म तपाईँलाई छोडपत्र चाहन्छु, अर्थात् हाम्रो सम्बन्धको पूर्ण विराम। तर तपाईँले दिन सक्नु भएन भने ठिक छ, म अहिले माइतीघर गएर बस्छु। आजको ठिक एक महिनासम्म तपाईँलाई समय दिन्छु कि मलाई खुसी दिने निर्णय गरेर लिन आउनुहुन्छ, होइन भने सम्बन्धको पूर्ण विराम लगाइदिन सम्बन्ध विच्छेदको कागज लिएर आउनु। यति भनेर ऊ आफ्नै माइतीतिर लागि। म पुनः आफ्नै दिनचर्यामा आफूलाई भुलाउन लागेँ।
हिजोसम्म बोझ लागेकी राधिकाको आज कहीँ कतै कमी भएको पो हो कि जस्तो लाग्थ्यो। अफसोस, अन्जुको यादले उसको कमी महसुस गर्न दिँदैनथ्यो मलाई। सधैँ जस्तो आफ्नो काममा गएर फर्कँदै गर्दा बाटोमा तिमी भेटियौ। अन्जु नबोलाउँ कि सोचेको थिएँ, तर मनले मानेन अनि बोलाएँ तिमीलाई। तिमीसँगै गफ गर्दै गर्दै अलिकति बाटो काट्ने निर्णय गरेँ। तिमीलाई मैले जुन विषयमा सोधेँ त्यो मेरो अधिकारको कुरा त थिएन होला, तैपनि नसोधिरहन सकिनँ अनि मैले सोध्ने प्रयासमा अकमकिँदै बोलेँ, अन्जु, तिमीले बिहेको बारेमा के सोचेकी छौ? यतिका समयपछि भेट भयो, त्यो पनि अविवाहित नै रहेछौ। विवाह गर्ने कुरा सोचिनौ कि त्यो बारेमा सोच्ने समय भएन? होइन अश्विन, नसोचेको होइन। बिहेको लागि त घरबाट पनि कैयौँ प्रस्ताव आयो, तर सकिनँ। कसैको प्रेम यति शक्तिशाली भएर निस्कियो कि मलाई अरूको बन्ने हिम्मत नै आएन। तिमीले दिएको यो जवाफले एकछिन सोचेँ, कतै मेरो प्रेम त होइन, फेरि नहुन पनि त सक्छ भन्दै पुनः प्रश्न गरेँ, अन्जु, को हो त्यो भाग्यमानी जसले तिम्रो प्रेम पाउन सक्यो? तिमीले अलि नम्र भएर यसरी जवाफ दियौ, खै उसलाई भाग्यमानी भनौँ या त अभागी। जसलाई मैले प्रेम गरेँ उसलाई कहिले पनि आफ्नो प्रेम देखाउन सकिनँ, किनकि म त कथित तल्लो जातको छोरी, ऊ ब्राह्मणको छोरा, हाम्रो जात मिल्दैन थियो। यही न्युमा मेरो कारण कतै उसले सामाजिक तिरस्कार खेप्नु नपरोस् भन्ने सोचले मैले उसलाई प्रेम देखाइनँ अनि उसको प्रेम बुझेर पनि नबुझेको नाटक गर्दै ऊबाट टाढा भाग्न बाध्य भएँ। थाहा थिएन पुनः उसँग भेट हुन्छ भनेर अनि आफ्नो मनको कुरा भन्न पाइन्छ भनेर। हो अश्विन, त्यो भाग्यमानी भए पनि अभागी भए पनि त्यो मान्छे तिमी हौ। मैले आफूलाई धेरै ढाँटिसकेँ, अब योभन्दा बढ्ता ढाँट्न सक्दिनँ। मैले आफूलाई धेरै टुटाएँ। काश तिमीले स्वीकार गर्थ्यौ भने म अहिले नै तिम्रो बनिदिने थिएँ। म अर्कैको श्रीमान अनि तिमी एउटा अविवाहित केटी। यति बेला नै बिहे गर्न म असमर्थ थिएँ। अब भने मनमा केही चेन मिलेको थियो। छिट्टो राधिकासँग सम्बन्ध विच्छेद गरेर तिमीसँगको नयाँ जीवनको सपना देख्न भ्याइसकेको थिएँ मैले। तिमीसँग पनि एक महिनाको समय मागेँ मैले। तिमीले पनि सहजै स्वीकार गर्यौ। सायदै यो दिन पनि मेरो लागि एउटा खुसीको दिन बनेर आएको थियो। अर्को दिन अफिसमा बिदा मिलाएर राधिकासँग भेट्ने अनि सम्बन्धलाई पूर्ण विराम लगाउने भन्दै म त्यो दिन राधिकाको माइतीघर लागेँ। केही बेरको यात्रापछि उसको माइतीघरसम्म पुगेको थिएँ, तर राधिकाले घर छोडेर गएको जम्मा 5 दिन बितेको थियो। सायदै मेरो अनुहारमा खुसी देखिएर हो या त राधिकाले भ्रमिक सपना देखेर ऊ पनि मलाई देखेपछि मुसुक्क हाँस्ने भ्याएकी थिए। ए, ज्वाइँ पो आउनु भएछ। मेरो सासु आमाले मलाई सोफातिर देखाउँदै बस्ने इसारा गर्नुभयो। राधिकाले एक गिलास चिसो पानी ल्याएर दिँदै भने, एकछिन आमासँग गफ गर्दै गर्नु, म चिया बनाएर आउँछु। मैले उसले दिएको त्यो पानी पनि निकै स्वादिलो मानेको थिएँ। एकै घुट्कीमा एक गिलास पानी सकाएँ। किचनतिर गएकी राधिका हातमा ट्रेमाथि केही चियाको कप लिएर आएकी थिए। उसले त्यो कपको ट्रे टेबलमाथि राख्न मात्र भ्याएकी के थिए, ऊ वाक्क वाक्क गर्दै वासरुमतिर लागि। केही बेरमा राधिका अलि असामान्य हुँदै बाहिर आएर भने, मलाई खै के भयो के, अलि असहज भएको छ। एकपटक अस्पताल जाने कि कसो, चक्कर लागेको जस्तो महसुस भएको छ। 2-4 दिन भयो, खान पनि मन लागिरहेको छैन। चिन्ता नगर्न छोरी, जा तयार हुँदै गर, ऊ पर मेडिकल गएर चेकअप गरौँला नि त, ज्वाइँ एकछिन यहीँ रहनुहुन्छ। उसको आमाले उसलाई भन्नुभयो। तर म त उसको श्रीमान हो, त्यसैले मैले उहाँलाई मनाइ गर्दै भने, म उसको साथमा जान्छु आमा, तपाईँ घरमै बस्नुहोस्। केही बेरमा हामी मेडिकल पुग्यौँ। मेडिकल गएर उसको चेक जाँच गरियो। केही बेरमा उसको रिपोर्ट आयो। उसलाई अनि मलाई बधाई दिँदै हामी बाबा आमा बन्दैछौँ भन्ने कुरा सुनाइयो। मैले घटाउने खोजेको जिम्मेवारी झनै बढ्यो, तैपनि मलाई यसमा कुनै गुनासो रहेन।
हुन त म राधिकासँगको सम्बन्ध तोडेर अन्जु तिमीसँगको सम्बन्ध जोड्न आएको थिएँ। अफसोस, राधिका अनि मेरो लागि एउटा खुसीको संसार यस धरतीमा आउँदै भएको कुरा थाहा पाएपछि खै मलाई के हुँदै गयो कुन्नी, एकाएक राधिकासँग प्रेम हुन लाग्यो अनि आफ्नो सन्तानले यस सुन्दर संसारमा पाइला टेक्दैछ भन्ने थाहा पाएपछि आफ्नो जिम्मेवारी महसुस भएको थियो। त्यही महसुसले मैले आफ्नो निर्णय परिवर्तन गर्न बाध्य भएँ। हामी खुसी हुँदै घरसम्म आयौँ। आज राधिका पनि खुसी थिए अनि म पनि, हामी दुवै खुसी थियौँ। राधिकाले घरमा आएपछि आफ्नो आमालाई यो खुसीको खबर सुनाई। उहाँ पनि निकै खुसी हुनुभयो। राधिकाबाट छुटकारा लिन गएको म उसलाई अनि उसको गर्भमा आफ्नो सन्तानलाई लिएर छिट्टै आफ्नो कोठामा फर्किने निर्णय लिएर मैले त्यहाँबाट सबैसँग बिदा मागेर राधिकासँगै आफ्नो कोठामा फर्किएँ। आखिर प्रेम खोइ कस्तो बुझ्नै नसकिने। हिजो तिमीलाई भुल्न नसकेर राधिकासँग बिग्रँदै गरेको सम्बन्धमा हाम्रो आउनेवाला सन्तानले सम्बन्ध सुमधुर बनाउँदै लगेको थियो। मैले अब हरेक पल राधिका अनि हाम्रो आउने सन्तानको बारेमा सोच्नै लागेको थिएँ। एक दिन पुनः रियाले फोन गरेर भनी, तैँले अन्जुसँग किन झुट बोलिस्? उसले तेरो बाटो कुरेर बसेकी छ। हो, मलाई यो थाहा थियो। त्यसैले तिम्रो लागि सम्बोधन गर्दै यो पत्र रियाको हातमा तिम्रो लागि पठाउन बाध्य भएँ म। म खुसी छु, हामी खुसी छौँ। मलाई माफ गरिदिनु अन्जु। मैले आफ्नो निर्णय परिवर्तन गर्न बाध्य भएँ। बाध्य भन्दा पनि जुन निर्णयले हामी तीनजनाको भविष्य राम्रो छ त्यही निर्णय लिएँ। फेरि एकपटक तिम्रो दिल टुटेकोमा मलाई माफी दिनु अनि मेरो अनि हामी सबैको खुसीको लागि छिट्टो नयाँ जीवनको सुरुवात गर्नु। धेरै लेखिरहन सक्दिनँ मैले। मेरो यो सन्देश केवल तिम्रो लागि हो। थाहा छ अन्जु, मेरो निर्णय सुनेर तिमी टुट्नेछौ, तर हिम्मत नहार्नु है। मेरो अनुरोध तिमीलाई। बाँकी जिन्दगीको शुभकामना छ। Good bye Anju. कुनै कुनै सम्बन्ध नबुझेर ओझेलमा परिरहेका हुन्छन्। जुन सम्बन्ध अनि जुन निर्णयले जीवनमा मिठास ल्याइदिन्छ त्यही सम्बन्ध अनि निर्णयमा अडिग रहनुपर्छ। साथै प्रेम भनेको जो कोहीसँग पनि हुन सक्छ। जीवन उसैसँग बिताउन जरुरी छ जोसँग जिन्दगी खुसीले कट्छ। र जिन्दगीमा कहिलेकाहीँ प्रेमभन्दा ठूलो जिम्मेवारी र कर्तव्य भइदिन्छ। यस्तै यस्तै सन्देश बोकेको थियो है यो कथाले। तपाईँलाई कस्तो लाग्यो कथा? हामीलाई त एकदमै राम्रो लाग्यो। यस्तो परिवेश हाम्रो वरपर कति भएका छन् है। कहिलेकाहीँ हामी मनमा एउटालाई सजाएर अर्कोसँग जिन्दगीको यात्राको सुरुवात गर्छौँ, तर जिन्दगीले हामीलाई दोस्रो मौका पनि पक्कै दिन्छ। कुनै न कुनै परिवेश, कुनै न कुनै मोडमा गएर हामी त्यो सहयात्रीको आलिङ्गनमा यसरी बाँधिन्छौँ कि त्यो आलिङ्गनले एउटा प्रेमको फेरि सुरुवात गर्छ र त्यही प्रेमले नै हामीलाई जीवनको गन्तव्यसम्म लिएर जान्छ। यहाँ पनि अश्विन र राधिकाको प्रेमलाई एउटा त्यस्तै मोडको रूपमा लिन सकिन्छ। अन्जु जस्तै टुटेका दिल पनि हजारौँ छन् हाम्रो वरिपरि, तर म के भन्छु भने अन्जुको जस्तो टुटेको दिलमा मलम लगाउने व्यक्ति, मलम लगाउने प्रेम पक्कै पनि उसको जीवनमा फेरि आउनेछ र त्यो प्रेमले, त्यो मलमले उसको मनमा भएका हरेक घाउलाई पुरिदिनेछ र अझै धेरै प्रेम, अझै धेरै माया भरेर उसको जीवनलाई अझै प्रेमिल बनाउनेछ। तपाईँ पनि यो कुरामा चाहिँ एकदमै विश्वास गर्नुहोला। जे हुन्छ राम्रैको लागि हुन्छ। राम्रो सम्बन्धमा हुनको लागि हाम्रो भाग्यमा नलेखिएका सम्बन्धहरूबाट हामी टाढिनै पर्छ। अश्विनजीलाई फेरि पनि धन्यवाद यो कथाको लागि र तपाईँलाई विशेष धन्यवाद यहाँसम्म हाम्रो कथा सुनिदिनु भएकोमा र हामीलाई माया गरेर यहाँसम्म आउनु भएकोमा। हवस् त, फेरि पनि तपाईँ र हाम्रो भेटघाट त हुने नै छ। फेरि पनि म आउने नै छु तपाईँका भोगाई, तपाईँका कथा र उपन्यास लिएर। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, आफूले आफूलाई माया गर्नुहोला, आफ्नो वरपर धेरै माया बाँड्नुहोला। जब हामीले माया बाँड्छौँ बदलामा कुनै न कुनै रूपमा माया नै पाउँछौँ। र म सधैँभरि भन्छु, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा।
त्यो उपहारलाई सधैँभरि आफ्नो मुहारमा लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।